ब्यास नगरपालिका भन्नलाई भनिन्छ, तर यो ठाउँ मैले देखेदेखि यस्तै छ। अघि भर्खरै हाम्रो बाजुराको मान्य लालबहादुरजीसँग नि कुरा भयो, सुदूरपश्चिम कर्णाली मात्रै विकट भन्ने हामीलाई लागेको थियो। मान्यज्यू तनहुँ जिल्लामा आएर अझ दुई दुई पटक राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हुनुभएका आदरणीय दाजुदेखि लिएर यहाँ जीविस सभापति, त्यति मात्रै नभइकन दमौली बजारबाट एकदमै नजिक रहेको यो ठाउँमा आज सानो लिफ्टिङ खानेपानी योजनाको उद्घाटन भयो। यहाँ अघि छविलाल कुमारज्यूले भनिसक्नुभयो, यहाँ स्थानीय निकाय यानि कि ओडाले अलि हामीलाई अन्याय गरेको छ भनेर भन्नुभएको छ। वडा अध्यक्ष भाइ पनि यहाँ आउनु भएको छ। कसैलाई काख कसैलाई पाख हामीले गर्नु हुँदैन। होला चुनावको बेलामा यो टोलबाट किसान श्रेष्ठलाई भोट हाल्यो हालेन, या तुलसी सापकोटालाई हाल्यो हालेन, या वैकुण्ठ नेउपानेलाई हाल्यो हालेन, त्यतापट्टि हामी जानु हुँदैन। जब हामी निर्वाचित भइसकेपछि, म अहिले सङ्घीय सांसद छु, म सबै तनहुँ 1 नम्बर क्षेत्रभरिका जनताको सांसद हुँ। त्यसै गरी ब्यास नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष तुलसी भाइ यहाँ आउनु भएको छ। तपाईँ सिङ्गो वडा नम्बर 10 भरिकै वडा अध्यक्ष हो, यानि कि जहाँ गरिब निमुखा दलित बस्ती छ त्यो ठाउँबाट हामीलाई भोट आउँदैन भनेर कसैलाई काख र पाख गर्न हामीले हुँदैन। म अनुरोध गर्न चाहन्छु, यहाँ मैले धेरै ठाउँमा सुन्ने गरेको छु, नगरपालिकाबाट हालेको बजेटको विषयमा, प्रदेशबाट हालेको बजेटको विषयमा, सङ्घीय सांसदले हालेको बजेटको विषयमा मैले धेरै कुराहरू सुन्छु। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिलेको वर्ष मात्रै 138 करोडको बजेट, 138 करोडको बजेट ब्यास नगरपालिकाले बनायो। त्यसै अनुसार वडा अध्यक्षज्यूहरू, मेयर, उपमेयर सबै त्यो बजेट विनियोजन र विकास निर्माणमा लाग्नु भएको छ। तपाईँहरूलाई धन्यवाद छ। तर एउटा कुरा भुल्नु भएन, त्यो 138 करोडको बजेट, त्यो 138 करोड मध्येमा सायद तपाईँहरूले 12 देखि 14 करोड आन्तरिक आम्दानी गरेर गर्नुहुन्छ। अरू लगभग 124 करोड यानि कि 1 अरब 24 करोड नेपाल कम्युनिस्ट पार्टीको सरकार, हाम्रा आदरणीय अध्यक्ष केपी ओली प्रधानमन्त्री, केन्द्रीय सरकार, सङ्घीय सरकारबाट पठाएको रकम हो। यहाँ नगरपालिकाले या प्रदेशले या सङ्घले को कोलाई कतकता के के हाल्यो भन्नु पर्दैन। यो सबै पैसा नेपाल कम्युनिस्ट पार्टीको सङ्घीय सरकारले पठाएको हो। भोलि यसरी नै नेपाली जनताले फेरि नेपाली काङ्ग्रेसको केन्द्रीय सरकार बनाउन सक्छ या अन्य पार्टीले नै बनाउन सक्छ। त्यस कारणले गर्दा केन्द्रीय सरकार भनेको अहिले नेपाल कम्युनिस्ट पार्टीको छ। त्यस कारणले गर्दा नेपाल सरकारले पठाएको पैसा हो। यहाँ मैले सांसद विकास कोषबाट यो परासर मार्गलाई 50 लाख हालिरहँदा मेरो घर घरेनी बेचेर हालेको होइन। ब्यास नगरपालिकाले 1 करोड हाल्दा नगर प्रमुख लगायत वडा अध्यक्षज्यूहरूले आफ्नो घर घरेनी बेचेर हालेको होइन। यो नेपाल सरकारको बजेट ल्याइएको हो। त्यस कारणले गर्दा यस्ता भ्रममा नपर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो 2074 साल मङ्सिर 21 गतेको निर्वाचनको क्रममा, प्रचार प्रसारको क्रममा म आउँदाखेरि तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गरेको थिएँ। तपाईँहरूको अगाडि मैले बाचा गरेको थिएँ यो बाटोलाई कालोपत्रे गर्छु भनेर। त्यसै अनुसार अहिले नगरपालिकाबाट 1 करोड, सांसद विकास कोषबाट 50 लाख 1.5 करोडको काम फरक चौरबाट हुँदैछ। अघि छविलालजीले भन्नुभयो खालि यो पैसा 11 नम्बरतिर मात्रै हुने भयो, हाम्रो 10 नम्बरको परासर हाम्रो 10 नम्बर छोएको बाटोतिर नहुने भयो भनेर पनि अघि मलाई गुनासो गरिसक्नुभयो।
छविलाल दाईलाई म के अनुरोध गर्न चाहन्छु र यो उपभोक्ता यहाँ उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा सबै कुरो एकचोटि गर्न नसकिँदो रहेछ। यदि कति किलोमिटर छ यो बाटो परासर मार्ग? 10.2 छ, 10.2 किलोमिटर। यदि 26 वर्षसम्म एकलौटी रूपमा नेतृत्व गरिरहने आदरणीय नेताहरूले गरेको भए वर्षको 300 मिटरको दरले कालोपत्रे गरेको भए भने 26 वर्षसम्म कालोपत्रे भइसक्थ्यो। हामी अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार भनेको बनेको जम्मा 2 वर्ष भयो। 2 वर्षमा पनि तपाईहरुलाई थाहा छ 240 वर्षको एकात्मक शासन राज्य सत्ता फालेर सङ्घीयतामा गएको र यसभन्दा अगाडि एउटा मात्रै सरकार हुन्थ्यो भने अहिले 753वटा स्थानीय निकाय छन्। यहाँका स्थानीय निकायका प्रमुख आदरणीय दाजु वैकुण्ठ न्यौपाने हुनुहुन्छ, गण्डकी प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ, त्यस्तै गरी केन्द्रीय सरकार छ। 761वटा सरकार र यो सङ्घीयता तपाईँ हामी नेपालको लागि नयाँ भएको कारणले गर्दा कानुन बनाउनदेखि लिएर यहाँका कर्मचारी व्यवस्थापनदेखि लिएर धेरै यहीँ अहिले सुन्न त भ्याइएन, तैपनि वडा अध्यक्ष भाइले नै भन्नुहोला उहाँका नि कर्मचारी या प्राविधिकको कमी होला। यो सबै व्यवस्थापन गर्नमा 2 वर्ष व्यतीत भयो। त्यस कारणले गर्दा अबको दिनमा यो ठाउँको विकास, समृद्ध नेपाल सुखी नेपाली भन्ने अहिलेको सरकारको मूल नारालाई हामीले आत्मसात गरेर देशभरि विकास निर्माणका कामहरू हामीले अगाडि बढाएका छौँ। त्यो बढिरहँदा तनहुँ जिल्लाको 1 नम्बर क्षेत्र र ब्यास नगरपालिका वडा नम्बर 10 को यो अधेरी भन्ज्याङ पनि विकासबाट अछुतो रहन सक्दैन। त्यस कारणले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा छिटोभन्दा छिटो यो बाटो कालोपत्रे गर्ने काममा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार मिलेर छिट्टै आगामी वर्षभित्रमा यो कालोपत्रे गर्ने कुरामा पनि म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले मैले खानेपानीको ट्याङ्की उद्घाटन गरेर आएँ, यसलाई व्यवस्थित भएको छैन। म वडाध्यक्ष भाइलाई के अनुरोध गर्न चाहन्छु भन्दा अहिलेको संविधान अनुसार सानातिना कुन स्तरको काम वडाले गर्ने, कुन स्तरको काम नगरपालिका स्तरीयले गर्ने, कुन काम प्रदेश सरकारले गर्ने, कुन काम सङ्घीय सरकारले गर्ने स्पष्ट किटान गरेको छ। त्यस कारणले हामीले विपन्न वर्ग, दलित बस्ती, आदिवासी र पिछडिएको ठाउँमा तपाईँ हामीले बढी हेर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि यो ठाउँमा खानेपानीको अझ पनि व्यवस्थित स्थिति मैले देखिनँ। पाइपहरू यत्रतत्र छरिएका छन्, त्यसलाई गाडेर त्यसलाई व्यवस्थित गर्नुपर्ने। बाइदो कतै आगो लागि भयो या कोही भनौँ न गाई भैँसीले पनि यसो चाहिने सिङले उदुनेर फालिदियो भने फेरि खानेपानीको समस्या छ। त्यसलाई व्यवस्थित रूपले गाड्नुपर्ने मैले यहीँ मेरै आँखाको अगाडि देखेको छु। त्यस कारणले गर्दाखेरि म यो भन्दिनँ, यो काम यसले गर्ने उसले गर्ने म भन्दिनँ, तर गर्न पर्यो। उसले उसलाई देखाउने, उसले उसलाई देखाउने, जति ढाँटियो ढाँटियो। अब जनता ढाँटिनेवालामा छैनन् र जनताले विश्वास गर्नेवालामा पनि छैनन्। अब भोलि गरौँला, पर्सि गरौँला, अर्को चुनावमा गरौँला भनेर जब जब चुनाव आउँछ तब तब तपाईँहरूको घर दैलोमा आएर झुटा कुरा गर्ने दिन गए। अब जनतालाई हाताहाती चाहिएको छ। अब जनतालाई भोलि हुन्छ भनेर जनतालाई आश्वासन बाँडेर जनताले विश्वास गर्नेवालामा छैनन्। त्यसै अनुसार तपाईँहरूलाई थाहा छ, तनहुँ 1 नम्बर क्षेत्रमा विकास निर्माणको लागि दिनरात नभनिकन हाम्रो पार्टी यानि कि म पनि लागेको छु। तपाईँहरूले विश्वास गर्नुभएको छ, गर्छ भने किसान श्रेष्ठले गर्छ, नेपाल कम्युनिस्ट पार्टीले गर्छ भनेर तपाईँहरूले विश्वास गर्नुभएको छ। तपाईँहरूको विश्वासलाई सधैँ शिरमा राखेर विकास निर्माणको काममा हामी हिँडिरहेका छौँ। र अहिले तपाईँहरूको धेरै हाम्रो वडा अध्यक्ष भाइदेखि लिएर यहाँ अतिथि, यहाँ अग्रजहरूका धेरै कुराहरू सुन्नुपर्ने थियो। हामी अझ दुईटा कार्यक्रममा जानै छ। त्यस कारणले गर्दाखेरि यही मैले हुन त हाम्रो तुलसी भाइलाई थाहा होला, यहाँ वडा सदस्य ज्यूहरू पनि हुनुहुन्छ, यहाँ सबै हुनुहुन्छ। यही खानेपानीको लागि पनि मोटर किन्नको लागि मैले एक महिनाको तलब नेपाल सरकारबाट पाएको तलब भत्ता मैले अहिलेसम्म, किन भन्दा मैले चुनावको बेलामा नि तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गरेको थिएँ, त्यसै अनुसार मेरो एक महिनाको तलब दिएर यो अहिले लिफ्टिङ खानेपानीको मोटर पनि मैले किनेको हो। त्यस कारणले गर्दाखेरि यो विकास यसले गर्यो उसले गर्यो भन्दा पनि यहाँका जनताहरूलाई विकास चाहियो। त्यो विकासमा अब म यही वडा अध्यक्ष भाइलाई भन्न चाहन्छु, तपाईँले लेखेर दिनुहोस्, जरुरी नगरी नहुने, तपाईँको वडाबाट तपाईँको नगरपालिकाबाट हुन नसक्ने काम सङ्घीय सरकारबाट गर्नुपर्ने काम लेखेर सिफारिस गरेर पठाउनुहोस्। म गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
जनप्रतिनिधिले गरेका कामहरू राम्रा छन् भने राम्रा भन्नुहोला, नराम्रा छन् भने नराम्रा भन्नुहोला, तर भुलभुलैयामा जुन सूर्यलाई हत्केलाले छेकेर मैले अँधेरो बनाउँछु भन्ने कुचेष्टा चाहिँ नगर्नुहोला। यो मेरो तपाईँहरूलाई अनुरोध हो। अहिले तपाईँको यही जुन पाथीघारी बाटो थिएन, बाटो पुर्याइयो। जामुने थुम्कीमा बाटो थिएन, बाटो पुर्याइयो। म लक्ष्मी पूजाको दिन आएर आफै बसेर त्यहाँ विवाद मिलाएर जुन थम्मायाहरूको घरतिर बाटो पुर्याइएको छ। यहाँ कोचगार्डनमा बाटो पुर्याइएको छ। अहिले यो खानेपानी चाहिँ जुन लिफ्टिङ खानेपानी धन्य 95 घरधुरीमा जुन एक घर एक धारा मिटर सिस्टम धारा पुगेको छ। अनि त्यसपछि जनता आधारभूत विद्यालयको अवस्था के थियो, कहाँ पुगेको छ र अहिले पनि हामीले 7 लाख रुपियाँ व्यवस्थित शौचालयको लागि जुन छुट्टिसकेको छ, अब काम निर्माण हुनुहोस्। र मैले यहाँ हुनुहुन्छ बुद्धि बरालीजीलाई र हाम्रो तीर्थजी पनि हुनुहुन्छ, उहाँहरू एकदम लाग्नु भएको छ। अब त्यो शौचालय निर्माण भए पश्चात फेरि हामीले कम्पाउन्डको अर्को बजेट पार्ने प्रतिबद्धता पनि हामीले दिइसकेका छौँ, किनभने योजनामाथि योजना दिन नमिल्ने भएको हुनाले। र अर्को कुरा, अँधेरी भन्ज्याङबाट धैरेनी जाने बाटोलाई स्तरीकरण गर्न बाँकी छ। बालकृष्ण भाइले मलाई भनिराख्नुहुन्थ्यो। र के छ भने एकैचोटि सबै योजनाहरू एउटै क्षेत्रमा हामी हाल्न सकेनौँ। यो हाम्रो कमजोरी भन्नुहोस् अथवा हाम्रो बाध्यता पनि भन्नुहोस्। यही लाकुरी बगैँचाको यो यत्रो बिल्डिङ, यो भवन 5 लाख रुपियाँ वडा कार्यालयले लगानी गरेर बनेको छ। आज यहाँ नेताहरूलाई भाषण गर्न सजिलो भएको छ। यो कुरा यहाँका जनताहरूले बुझ्न जरुरी छ। र यही तपाईँको शीतल नगरदेखि लाकुरी बगैँचादेखि कलेस्ती जोड्ने बाटोको हालत के थियो, यो बाटो कसले बनायो, कसको पहलमा बनायो, एउटा समिति लागेको छ कि छैन, यो बुझ्न जरुरी छ। त्यस्तै गरेर अँधेरी भन्ज्याङबाट पोखरेल फाँटको यो जुन पुलसम्म जोड्ने बाटो, तपाईँको चाहिँ 3 तलेबाट चाहिँ यो लामी डाँडा जोड्ने बाटो अत्यन्त ढुङ्गै ढुङ्गा छ। हामीले अहिले 20 लाख रुपियाँ विनियोजन गरेका थियौँ। दुम्सी चौरको चाहिँ काली डाँडादेखि यो रिङ रोड हुँदै यताको जुन ओह्रालोमा ग्राभल निकाल्न सकिन्छ कि भनेको त्यही 4 किलोमिटर रहेछ। त्यो 20 लाख रुपियाँ बजेट तल चाहिँ पुगेन र फेरि अहिले 12 लाख रुपियाँ बजेट विनियोजन भएको भन्ने हामीले बुझेका छौँ। त्यो बजेट आयो भने हामीले यही जुन 3 तलेबाट तल झर्ने यो ढुङ्गे पहरोलाई चाहिँ व्यवस्थित गर्नेछौँ। र अहिले दुम्सी चौर तालघारे मार्ग, दुम्सी चौर तालघारे मार्ग अहिले झन्डै 3 तलेसम्म पिच आउँछ। अर्को वर्ष यही जुन हाम्रो लामी डाँडासम्म जोडिन्छ। र अर्को कुरा, ब्यास नगरपालिकाले परासर मार्ग भनेर वर्षै पछि करोड करोड रुपियाँ छुट्याएको छ। त्यो बजेट चाहिँ साबिक अहिलेको चाहिँ 11 नम्बर वडामा सधैँ सकिएको छ। मैले छविलाल गोमालजीलाई, उहाँले चाहिँ तपाईँहरूले चाहिँ उपभोक्ता समितिको अध्यक्ष तपाईँ रहेछ, के गर्नु भएको छ भन्दा के गरेका छन्, के गरेका छन् भने हामीले योजनालाई चासो पनि दिनुपर्छ। र हिरो परिवार एउटा चाहिँ अब दलितको नेता पनि, र एउटा साना कुराहरू गर्दा हुन्छ, प्रक्रियामा जानुपर्छ, प्रक्रियामा जानुपर्छ। प्रक्रियामा नगइकन नेपाल सरकारको तपाईँ हाम्रो श्रीमतीले पस्किदिएको भात त नसेलाइकन एउटा छेउबाट सुरु नगरिकन खान सकिँदैन भने नेपाल सरकारको पैसा ल्याउनलाई बिल चाहियो, भरपाई चाहियो, निर्णय चाहियो, प्रतिलिपि चाहियो। तपाईँ हामी समाजका अगुवाले त्यो गर्ने कि नगर्ने? जाँदाको दिन भएन भनेर कम्प्लेन गर्ने त्यो होइन। सामाजिक काम गर्न गाह्रो पनि छ। त्यस कारणले अब कस्तो भने जनतालाई अँधेरी भन्ज्याङ एउटा यस्तो व्यवस्थित बस्ती हो। बागलुङबाट यहाँ आउनु भएको छ, म्याग्दीबाट आउनु भएको छ, तनहुँकै यहाँ क्यामिनबाट यता आउनु भएको छ, तनहुँ लमजुङबाट आउनु भएको छ। म आफै पनि बागलुङबाट बसाइ सरेर आएको मान्छे हो। यति मिश्रित बस्ती छ यहाँ। अझ हामीले गर्न बाँकी अझै धेरै बाँकी छन्। किन बाँकी छन् भन्दा हाम्रो बजेट भएर हामीले गर्न नचाहेको होइन, तर बजेट कम छ, हाम्रा आवश्यकताहरू धेरै छन् र आवश्यकताहरू धेरै छन्। ती आवश्यकताहरूलाई पुरा गर्नको लागि हामीले अहोरात खटेका छौँ। हामी जनप्रतिनिधि ओइलाएर सुस्ताएर अल्छी आलस्यपन लिएर ओडामा बसेर हाई हाई गरेका छैनौँ। तपाईँहरूले मूल्याङ्कन गर्न जरुरी छ। होइन भने हामीले समानुपातिक विकास गरेका छौँ। के यो अँधेरी भन्ज्याङमा कुन पार्टी यो पार्टी भनेर हामीले कहिले पनि सोधेका नै छैनौँ। विकास गरेका छौँ। हामीले यहाँ पुगेसम्म मेरो दृष्टिकोण हामीले भोट माग्दा नि पहिला यो हाम्रो ओडाको चाहिँ जुन कर्णाली भेग रहेछ, हिजो पूर्व मान्य सांसदहरूले पनि ध्यान नपुगेका अहिलेको सांसदहरूको चाला चाहिँ देखियो कि सर्टेनली हुनुपर्थ्यो। 2 वर्ष त सांसद भएको पनि भइसक्यो, 2.5 वर्षभन्दा बढी हामी जनप्रतिनिधि भएको नै भइसक्यो। व्यास नगरपालिकालाई 1 करोड छुट्याउँदाखेरि केन्द्रीय सांसदले 50 लाख हालेर सुख पाइन्छ पराशर मार्गलाई भनेपछि हरेक कुराहरू अब जनताले बुझ्न जरुरी छ। मैले किसान दाई हो आस्थाले उहाँ नेकपाबाट चाहिँ केन्द्रीय सांसद हुनुभयो, उहाँलाई सम्मान गर्छु, जनताको जनादेश मान्नुपर्छ। तर जनताको जनादेश मान्ने क्रममा झुट्टो भुलभुलाइमा हामी मान्न हुँदैन। किन उहाँ नेपाल अधिराज्यको सांसद मध्येको एउटा सांसद हुनुहुन्छ, जनताको भोट लिएर जानुभएको हो। जनताको भोटलाई अनुमोदन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। जनता यस्ता हुन्, सडकमा भएका मान्छेलाई सदनमा पनि पुर्याइदिन्छ, सदनमा भएका मान्छेलाई सडकमा पनि पुर्याइदिन्छ। जनता जनार्दन। त्यस कारणले जनताको मन जित्नलाई घर घरमा गाउँ गाउँमा विकास गर्नुपर्छ। भएको विकासलाई तपाईँले नढाँटिदिनु होला। कति पनि भएको छैन भन्दाखेरि हामीलाई पनि कता कता अलिकति हरास भएर आउने। हिजो हामी यही जुन दुम्सीबाट अँधेरी भन्ज्याङ आउँदाखेरि बाबा बाबा ठुलो कुमाल गाउँ भएर आउँदाखेरि हामीलाई चाहिँ कहाँ हो कहाँ जस्तो लाग्थ्यो। अहिले कलेजको पुलबाट फुत्त आउँदाखेरि तपाईँको दुम्सी चौरभन्दा अँधेरी भन्ज्याङ धेरै नजिक भइसक्यो। यी भएका कुरालाई त यो कम्तीमा यो जनप्रतिनिधि आएपछि केही विकासको पोल्टो त फेरिएको छ है, तपाईँहरूले भनिदिनुपर्छ।